भोजपुरको षडान्द नगरपालिकाका स्थानीय जडिबुटी खेतीमा होमिएका छन्। कम लगानीमा राम्रो आम्दानी हुने गरेको किसानहरूको भनाइ छ। जिल्लालाई जडिबुटीको केन्द्र बनाउने उद्देश्यले स्थानीय सरकारले अनुदान समेत दिन थालेको छ। यसबाट वैदेशिक रोजगारीमा जान चाहने युवालाई समेत आकर्षित बनाउने विश्वास लिइएको छ। जडिबुटी खेतीबाट वार्षिक 12 लाखसम्म आम्दानी गर्ने गरेको किसानहरू बताउँछन्।
मुख्य खेती चाहिँ सतुवा छ। सतुवापछि लोटसल्ला, सिमखुदु, पाखम्बेत, पदमचाल अनि के अरे ठुलो खती यिनीहरू छ। अनि वनको अरू अरू जडीबुटी पनि राखेको छु मैले। त्यसको खास बोटनिकल नाम पनि थाहा नभएर एक दुईवटा चाहिँ साङ्केतिक रूपमा राखेको छु।
भोजपुरमा जडिबुटी नर्सरी समेत सञ्चालन भएका छन्। नर्सरीहरूमा सतुवा, चिराइतो, पाखानवेत, लोड सल्ला लगायतको जडिबुटीको उत्पादन हुने गरेको छ। बहुसरोकारवाला वन परियोजना कार्यक्रम अन्तर्गत जडिबुटी नर्सरीका लागि शेर्पालाई सामुदायिक अभियान भोजपुरसँगै डिभिजन वन कार्यालयले सहयोग गरेको छ। स्थानीयको मागको आधारमा जिल्लाकै नमुना जडिबुटी नर्सरी बनाउने उद्देश्यले प्राविधिक तथा आर्थिक सहयोग गरेको कार्यालयले जनाएको छ।
बिरुवाहरू यो जडीबुटीको विभिन्न प्रजातिको बारेमा हैन पहिचान गरिदिने खालको कामहरू हैन सामूहिक प्राविधिक रूपमा सपोर्ट गरियो। त्यसपछि त्यो जडीबुटीहरू भेला गर्ने काम यहाँकै अब किसानहरूले गर्नुभयो। त्यसपछि जग्गा उपलब्ध उहाँहरूले नै गराउनु भयो। यसमा कम्पाउन्डिङ गर्ने र यसमा ट्यागिङ गर्ने, यो वैज्ञानिक नामहरू दिने, यसलाई चाहिँ अलिकति वैज्ञानिक तहबाट चाहिँ नर्सरीको व्यवस्थापन गर्नको लागि चाहिँ हामीहरूले यो परियोजनाबाट सहयोग गरेको।
साथै उचाइ र हावापानीका आधारमा कस्तो खालको बाली उपयुक्त हुन्छ भन्दै माटो परीक्षण भइरहेको स्थानीय सरकारले जनाएको छ। किसानहरूको आवश्यकताका आधारमा मल बिउ वितरण गरिएको र कृषि क्षेत्रको विकासका लागि गुरु योजना अगाडि सारिएको जनाइएको छ।
यहाँको हावापानी सुहाउँदो किसिमको माटोमा के लगाउँदा बढी फाइदा हुन्छ, बढी उत्पादन हुन्छ भन्ने विचारले यहाँको माटो परीक्षण गराउने काम चाहिँ सुरु भएको छ र त्यो माटो परीक्षणबाट यहाँको उचाइ र हावापानीले मागेको बालीहरू लगाइयो भने पक्कै पनि राम्रो उत्पादन हुन्छ।
जडिबुटी खेतीमा युवाहरू पनि आकर्षित भएका छन्, जसका कारण वैदेशिक रोजगारीमा जाने युवाको संख्या समेत घटेको छ। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा न्यौपानेको रिपोर्ट।